अब म पनि केटीको धामी।
बुढी।
मम्मीलाई भनेको।
खै मैले।
बुढी।
भन्नु त।
केटीहरूलाई फोनमा मेसेन्जरमा बोल्नु छ भने हाई भनेर बोलाउँदाखेरि त मलाई त रिप्लाई दिँदैन त नि। कसो कसो भन्दाखेरि चाहिँ रिप्लाई गर्नुपर्ने हो?
3-4 बार पठाएको पठाएको गर्नु नि त नि।
जबरजस्ती?
जबरजस्ती। मलाई त त्यसरी पठाइरहन्छ नि।
फास्टमा कसले पठाएको थियो?
अब साथीहरूले।
हाई भनेर पठाएको थियो अरे? अनि रिप्लाई गरेको गरेन?
रिप्लाई नगरेको 2-3 दिनसम्म। नगर्नु बहिनी। अनि फेरि पठाउँछ नि त जबरजस्ती के, जबरजस्ती एकदम जिद्दी। त्यसलाई भन्यो भने जिद्दी जबरजस्ती।
अनि?
अनि त्यसरी अनि त्यहाँबाट अब के गर्ने? उयो गरेर
चारचोटिको पालोमा चाहिँ रिप्लाई दिएको। अहिले त पुरा फुल दोस्त भयो नि। ए, अब त राति राति नबोली नहुने भएको छ नि, होइन? ए ल ल, मैले पनि सिक्न पाएँ बुढीदेखि नै। अब म पनि अब फेसबुकमा केटीहरूलाई, अर्काको बुढीहरूलाई मेसेन्जरमा हाई भनेर पठाउँछु। रिप्लाई आएन भने फेरि पनि हाई भन्छु।
किन नबोलेको तिमी चाहिँ मसँग?
ए, त्यसो गर्नुपर्ने? अनि त्यसो गर्दाखेरि चाहिँ हुन्छ नि। अब जस्तो तँलाई पनि त अब कसै कसैले मान्छेले त्यसो गर्यो भनेको होइन? कति बार गर्यो अरे? 4 बारको पालामा चाहिँ पुरा दोस्त भएको?
4-5 बार।
4-5 बारमा। ल, त्यसो भने म पनि अब आजदेखि यो नयाँ ट्रिक मेरै बुढीदेखि सिक्नु पाएँ। अब यो ट्रिक अप्नाइ हेर्नु पऱ्यो है, बुढीले सिकाएको है मलाई। ल त गाइस, अब म यो ट्रिक सिकेँ है मैले मेरै बुढीदेखि। अब केटीहरू पट्याउने ट्रिक यो चाहिँ कस्तो लाग्यो? मेरो बुढी यति सहयोगी छ, बुढालाई यस्तो मजाले सिकाउँछ केटीहरू कसरी पट्याउने भन्ने कुरा। ए, घाम पनि कस्तो लागेछ हौ। म चाहिँ अहिले तोरी फापर काट्दा काट्दा गलेर चाहिँ यहाँ बुढीको काखमा सिरानी लगाएर भिडियो बनाउँदै तपाईँहरूलाई बुढीदेखि केही कुराहरू सिक्दै भिडियो बनाउँदैछु। यहाँ हेर्नुहोस् है साथीहरू, कुरो यसरी सिक्नुपर्छ। म पनि केटीको धामी हुने भयो नि साथीहरू। ल त, यो भिडियो हेरेर सबैले मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु त सक्दैन होला, फलो गरिदिनुहोस् है साथीहरू। यहाँनिर फलोको बटन छ, ठ्याक्कैसँगले फलो दबाइदिनुहोस्। मेरो भिडियो आएको आएकै गर्छ तपाईँहरूको मोबाइलमा। Bye bye.